नमस्कार, अन्यङहासेयो। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र हामीले चाहिँ कोरियन भाषा अध्ययन गर्न सुरु गरिरहनुभएका साथीहरूको लागि भनेर विभिन्न किसिमका भिडियोहरू अपलोड गर्दै आइरहेको छौँ। जसमध्ये पनि हामीले भर्खर भर्खर सुरु गर्दै रहनुभएका साथीहरूको लागि भनेर बेसिकको मात्रै पनि छुट्टै हामीले क्रमशः नियमित रूपमा चाहिँ भिडियोहरू बनाएर अपलोड गर्दै आइरहेको छौँ। र सोही क्रममा चाहिँ हामीले योभन्दा अगाडिसम्म डे 4 सम्मको चाहिँ बेसिकको क्लास चाहिँ हामीले अपलोड गरिसकेका छौँ र त्यहीको कन्टिन्यू एउटा तपाईँको नियमित कक्षाको बेसिक कक्षाको रूपमा चाहिँ आज हामीले भिडियो बनाउन लागिरहेको छौँ। त्यसलाई हेरेर तपाईँहरूले केही सिक्ने प्रयास गर्नुहुनेछ भन्ने आश राखेका छौँ। ल, कक्षा सुरु गरौँ है त। अब आज मैले तपाईँहरूलाई पढाउन लागेको अथवा बुझाउन लागेको कुरा भनेको चाहिँ एउटा उच्चारणको नियम छ है, त्यसलाई हेरौँ। ल, जस्तो के त उच्चारणको नियम। ल, उच्चारणको नियम भनेको के भयो त? प्रोनाउन्सिएसन रुल। ल, प्रोनाउन्सिएसनको रुल। अब हामीले अस्तितिर योभन्दा अगाडिको भिडियोसम्ममा त्यही हामीले कन्सोनेन्टहरू हेऱ्यौँ। Consonant, single consonant, double consonant, single vowel अनि मिक्स भवेल, यिनीहरूलाई जोड्ने अनि कसरी उच्चारण गर्ने, जोड्ने तरिका अनि उच्चारण गर्ने तरिका अनि त्यसको तपाईँको इक्जाम्पलहरूसहित अलिकति हेरेको थियौँ। अब चाहिँ एउटा उच्चारणको नियम के छ भन्दाखेरि यो ग, द, ब, ज यो चारवटा सब कन्सोनेन्ट चाहिँ सिङ्गल कन्सोनेन्ट शब्दको सुरुमा आउँदा हामीले क्रमशः ख, थ, फ, छ उच्चारण गरिन्छ। यो एउटा रुल हो क्या, आज पढ्नु लागेको। भनेको मतलब यो शब्दको सुरुमा आयो भने ग चाहिँ ख हुन्छ अरे, द चाहिँ थ हुन्छ अरे उच्चारण है, ब चाहिँ फ हुन्छ। लेखेको ग छ तर उच्चारण ख हुनु पर्यो, द लेखेको छ थ हुनु पर्यो, ब लेखेको छ फ हुनु पर्यो, जलाई छ पढ्नु पर्यो शब्दको सुरुमा आउँदा। अब त्यो भनेको मतलब फेरि सबैतिर हुँदैन, बिचमा होइन त, बिच तथा पछाडितिर, अन्तिमतिर होइन त, पछाडितिर के हुन्छ त उच्चारण चेन्ज हुँदैन, उच्चारण परिवर्तन हुँदैन होइन त। भनेको एज it is जे हो त्यो नै रहने भयो, यसरी बुझ्नु पर्यो होइन त। अब यसको इक्जाम्पलहरू दिएर बुझाउँछु म, त्यसपछि बुझिहाल्नुहुन्छ, धेरै गाह्रो छैन है त। ल, पहिला यही दुईटालाई हेरौँ है त। जस्तो ग के हुन्छ अरे शब्दको सुरुको ख, मतलब यहाँ लेख्दा त गा लेखेको छ अनि गु लेखेको छ, गा गु नभएर अब शब्दको सुरुको गलाई ख पढ्ने भनेको मतलब खा पढ्नु पर्यो यसलाई। अनि गमा ऊ यो पछाडिको चाहिँ फेरि ग के हुन्छ अरे पछाडिको त सेमै रहन्छ, चेन्ज हुँदैन, भनेपछि गको ग नै रहेर खागु हुने भयो। अब यो एउटा आइसकेपछि त हामीलाई अरू सिमिलरली गर्न सकिहाल्छौँ। अगाडिको गो खो भयो, पछाडिको गी जस्ताको जस्तै भयो। यताको अगाडिको यहाँ मिस्टेक भएछ अलिकति है स्पेलिङमा, खोगुमा लेख्न खोजेको खुगुमा भएछ। ल, भनेपछि यो अगाडिको खो भयो, पछाडिको गु चाहिँ जे नै रह्यो, मा त मा नै भइहाल्यो। यसमा एक खु छ, पछाडि दु छ, खुदु, अगाडिको ग चाहिँ ख भयो होइन त। त्यस्तै गरी यता पनि सेमै हो, द चाहिँ थ हुन्छ अरे, भनेको अगाडिको दु थु भयो, पछाडिको दा दा नै रह्यो। यताको थु यो दु रिदा थुदुरिदा यसरी आउने भयो। त्यस्तै गरी यो थु The a हुने भयो, द जस्ताको तस्तै बिचतिरको पछाडिको अगाडिको द मात्रै थ, त्यस्तै गरी था री यसरी हुनुभयो है त। ल अब यसको मिनिङ भनेको खागु भन्यो भने एउटा त फर्निचर हुन्छ, अर्को यसको मिनिङ भनेको परिवारलाई पनि खागु भन्छौँ। खोगी भनेको मासु, खोगुमा भनेको सखरखण्डलाई खोगुमा भन्छ है। अनि अर्को खुदु भनेको चाहिँ फर्मल सुज भन्छौँ क्या हामीले, जस्तो फर्मल ड्रेसमा लगाउने खालको सुजहरूलाई खुदु भन्छौँ। अनि यताको थुदा भनेको राख्नु एउटा भव हो यो। अनि यो थुदुरिदा भनेको नि एउटा भव हो, यसलाई चाहिँ ठटाउनु, जस्तो हम्मरहरूले ठटाउनु होइन त, अथवा तपाईँले ढकढकाउनु यो खालको हो। अनि थुदिया भनेको चाहिँ फाइनल्ली भन्छौँ नि, केही कुरा फाइनल्ली यस्तो भयो भन्ने होइन, फाइनल्ली। थारी भनेको चाहिँ एउटा पुललाई थारी भन्छौँ, अर्को खुट्टालाई पनि थारी भन्छौँ। ल यसरी तपाईँको अगाडिको ग र द चाहिँ ख र थ भएको हेऱ्यौँ हामीले। त्यस्तै गरी ब र जको पनि हेरौँ अलिकति है। ल ब र जलाई हेर्दाखेरि के गरौँ त, अलिकति यसलाई ल सुरु गरौँ, ल यतैबाट हेर्छौँ। ल अब बको के छ हेर्नु त, ब चाहिँ के हुन्छ अरे, फ हुन्छ अरे होइन त। यति भनेपछि लेख्न सकिहालिन्छ होला। ल यो के के होला ल हेर्नु त आफैहरू यसो। बको यो भयो, त्यस्तै गरी ज छ हाम्रो, यसलाई छो भन्दा नि छुमा राख्ने यही भयो। ल यिनीहरू हेर्नु त। ल अब यो के छ हेर्नु त, ब के हुने रे शब्दको सुरुको फ, अब बाधा भनेर भन फादा भन्नु पर्यो। यता के हुन्छ फा, पछाडिको ब चाहिँ सेमै फाबो, अगाडिको ब फु भयो, पछाडिको बु सेमै फुबु। यसमा अगाडिको ब फ भयो फी भयो, पछाडिको बी चाहिँ सेमै, यसरी चेन्ज हुने भयो। यताको अगाडिको ज छ भयो, पछाडिको ज सेमै र छाजु। यसमा अगाडिको ज छु भयो, पछाडिको त स भइहाल्यो छुसो। यसमा पनि अगाडिको ज छुसा भयो, यसमा अगाडिको ज छा भयो, दा जादा नभनेर छादा। अब यो मिनिङ भनेको छादाको समुद्र हो। फाबो भन्यो भने मूर्खलाई फाबो भन्छौँ। फुबु भनेको चाहिँ यो विवाहित दम्पतिलाई चाहिँ के भन्छौँ त फुबु, विवाहित दम्पतिलाई फुबु भन्छौँ हामीले है त। अनि यो फिबिदा भनेको चाहिँ केही कुरा तपाईँले मिक्स गर्नु हो होइन, मिक्स गर्नु अथवा केही रगड्नु भन्ने पनि हुन्छ यो, जस्तो हातहरू रगड्नु, जस्तो मिक्स चाहिँ तपाईँको जस्तो फिबिम्बाप भनेर पछि हामी पढ्छौँ, मिक्स गरिएको भात, मिक्स राइस भनेर कोरियाको एउटा आइटमको नाम हो, विभिन्न आइटमहरू मिक्स गरेर खाने। अनि यो छाजु भनेको प्राय, छुसो भनेको ठेगाना, छुसा भनेको चाहिँ सुई इन्जेक्सन होइन, अनि छादा भनेको सुत्नु एउटा भव हो यो। ल यसरी हामीले चारवटा के के चेन्ज हुने देख्यौँ त, गद बज होइन त, ग द ब ज के हुने त क्रमशः ख थ फ छ, अनि ब्राकेटमा के हो त शब्दको सुरुमा प्रोनाउन्सिएसन, कसरी गर्ने उच्चारण, यति नै आज पढेको हामीले है त। ल चाहे सजिलै थियो। अब सुरुको एउटा प्रोनाउन्सिएसन, अझै अब प्रोनाउन्सिएसन रुलहरू तपाईँको यो पछि हामी तल झरेको, तल आएको आदि शब्दलाई कसरी उच्चारण गर्ने, आदि अक्षरलाई हो नि त, त्यो पढ्दै जान्छौँ। अनि अरू अरू लिङ्किङ उच्चारणहरू हेर्दै जान्छौँ। र यसको लागि तपाईँहरूले रेगुलरली नियमित रूपमा हेर्नु पर्यो र फलो गर्दै जानु पर्यो, च्यानललाई सब्सक्राइब गर्नु पर्यो। ल, यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद। केही कुरा सिक्नुभयो भन्ने आशा राखेको छु। यतिकैमा बिट मारौँ आजको भिडियोलाई। धन्यवाद। 감사합니다।